यही हो ड्युरियनको बोट, मलेसियाको राष्ट्रिय फलको बोटको नाम ड्युरियन हो। ड्युरियनको बोट चाहिँ बिरुवा चाहिँ यस्तो हुन्छ, पत्ता हेर्नुहुन्छ भने यस्तो छ। यो ड्युरियन हो। यो एक नम्बर मलेसियाको चाहिँ राष्ट्रिय फलमा गनिन्छ। यो धेरै महँगो छ। यो देख्न सक्नुहुन्छ ड्युरियनको बोट हो। रेम्बुटान भन्छ। यो चाहिँ प्राय मलेसियातिर पाइने रेम्बुटानको बोट हो। जङ्गलमा, जङ्गलभन्दा पनि अब यतातिर चाहिँ घरै घर छ। यो केही पार्कमा चाहिँ यो जङ्गल राखिएको छ र आज यहाँ घाँस काट्ने कार्यक्रम चलिरहेको छ। आमा कत्रो रुख हाल्दै ओके। खोला पारीको साथीहरूले आज धरौँ घाँस काट्ने कार्यक्रम छ यहाँ। यो जुन मैले अघि कुरा भने त्यसको नाम चाहिँ यस्तो फल चाहिँ यहाँनिर हेर्ने यो रेम्बुटान डुरेन भन्छ। यस्तो छ यसको फल। यो राष्ट्रिय फल हो। यो यहाँ रोपिएको रहेछ जङ्गलमा। साथीहरूलाई पनि देखाएँ मैले। र आज घाँस काट्ने कार्यक्रम चलिरहेको छ। एकदमै ठुलो लर्कोमा घाँस काटिरहेको छ। यो पनि मेसिनबाटै घाँस काट्ने चलेको तिनजनाले रहेछ। कसरी घाँस काट्छ किन अनि यो जङ्गललाई चाहिँ अब क्लियर गर्दैछ। पुरा लामखुट्टे लामखुट्टे रहेछ। तर मलाई लामखुट्टेले नै सिधाइसक्यो। त्यो मेसिन यस्तो हुँदो रहेछ। ल हेर्नु कत्रो होला लामखुट्टे। आमा ल हेर्नु त्यहाँनिर फेर्दैछ त्यसले। लामखुट्टे नै रहेछ क्या। मलाई उडाउँछ भन्ने डर पो। अब माछाहरूले जङ्गली घाँसहरू काट्दैछन्। यस्तै छ यहाँ। म देखाएँ तपाईँहरूलाई कोही कस्तो लाग्यो ल प्रतिक्रिया दिनु होला भन्दै म चाहिँ यता घरहरू पनि देखाउँछु। कति ठुल्ठुलो घरहरू छन्। यो ठुल्ठुलो घरहरूको सामान्य आज घाँस काट्ने कार्यक्रम चलिरहेको छ। यो आजको यो भिडियोबाट म लामखुट्टेबाट भाग्दैछु भन्दै फेरि भेट्ने बाचा गर्दै आजलाई म बिदा हुन चाहन्छु। नमस्ते। हेर्नुहोस् लामखुट्टे, लामखुट्टेले सिद्ध्याउँछ यो ठाउँमा त। लामखुट्टे र ब्याङपात रातो कमिलाले सिद्ध्याउन लाग्यो।